Good morning everybody. आज चाहिँ हाम्रो बिबिएस थर्ड इयरको कुन फाइनेन्सको chapter number 7 secondary market operations. Okay, यो फेरि हामीले एकचोटि यो च्याप्टर अलरेडी गरिसकेको छौँ र एकचोटि फेरि रिभिजन गर्दैछौँ र बिस्तारमा रिभिजन गर्छौँ, हतार कसैलाई केही छैन है। हाम्रो एक्जाम आउन टन्नै टाइम बाँकी छ, त्यही भएर मजाले मजा लिई लिई बुझी बुझी है एकदम मजाले रिभिजन गर्छौँ। ओके, र हिजो सेकेन्ड्री मार्केट, आज सेकेन्ड्री मार्केट अपरेसन्सको कुरा गर्दैछौँ। सो मैले तपाईँहरूलाई चार्ट पढ्न सिकाउँछु, नेप्सेको चार्ट पढ्न सिकाउँछु, सेकेन्ड्री मार्केट अपरेसन्सको डाटाहरू हेर्न सिकाउँछु र एकदमै मजा आउँछ। र हिजोको दिनमा चाहिँ यो सेकेन्ड्री मार्केटमा यस्तो उथल पुथल भयो। किन उथल पुथल भयो त? सरकार ढल्न लागेको थियो होइन, अर्को नयाँ सरकार आउन लागेको थियो र मेन कुरा यो अरू कुरा त त्यस्तै हो, सेकेन्ड्री मार्केटमा कुनै कुनै नामले है, जस्तै कोही कोही मान्छेको नामले मार्केट बढ्छ है र कुनै कुनै मान्छेको नामले मार्केट घट्छ पनि है। तर एउटा विष्णु पौडेल भनेर सबैले सुन्नु भएको छ, विष्णु पौडेल, यस विष्णु पौडेल सबैले सुने। हिजोको दिनमा यदि सरकार चेन्ज भएको भए, ओलीको सरकार भएको भए, ओली र के अरे काङ्ग्रेस र एमालेको गठबन्धन भएको भए चाहिँ विष्णु पौडेल चाहिँ अर्थमन्त्री बन्थ्यो है। यदि यो नाम सुन्नु भएको छैन भने अब याद गर्नुहोस् है, र या भन्नाले सम्झिनुहोस् है। र अगाडि जहिले पनि यो मान्छे अर्थमन्त्रीमा आउन आयो भने मार्केटमा उथल पुथल हुन्छ है। त्यही भएर र किन उथल पुथल हुन्छ, यसले केही न केही पोजिटिभ रेस्पोन्स जहिले पनि ल्याउँछ, मार्केटमा पोजिटिभ न्युज ल्याउँछ। कहिले इन्ट्रेस्ट बढिरहेको छ भने इन्ट्रेस्ट घटाउँछ होइन, या कुनै न कुनै पोजिटिभ न्युज सेयर मार्केटको लागि लिएर यहाँ आएको हुन्छ हो है। त्यही भएर यो मान्छे जहिले पनि अर्थमन्त्री हुँदा धेरै टिक्दैन यो मान्छे फेरि है। जहिले पनि अर्थमन्त्री हुँदाखेरि चाहिँ मार्केटमा उथल पुथल भएकै हुन्छ। ओके, सो हिजो त्यही भएर सुरुको अब कति ब्रोकरहरू त सुरुमै अब कम्प्युटर बन्द गरेर हिजोको दिन बसेको थियो होइन, कि आज मार्केटमा त सिधै सर्किट लाग्ने हो, कसैले बाई गर्न पनि पाउँदैन, त्यही भएर चुप लागेर बस्ने, हामीले त बाई गर्ने पाउने नै होइन भनेर। ओके, र मार्केटको सुरुको सिनारियो पनि त्यस्तै थियो, एकै मिनटमा कहाँ पुग्यो पुग्यो है। त्यसपछि फेरि सरकार नबदलिने कुरा आयो है, र त्यसपछि फेरि मार्केट जहाँको त्यस्तै लगभग हल्का बढ्यो, त्यति घटेन तर हल्का बढ्यो र त्यति बढ्न चाहिँ सकेन, मार्केटमा सर्किट लाग्न चाहिँ सकेन। ओके, सेकेन्ड्री मार्केट अपरेसन्सको च्याप्टर हामीले गर्दैछौँ, एकदमै मजा आउँछ। ओके, र तपाईँले धेरै कुरा यो च्याप्टरबाट सिक्नुहुन्छ र हामीलाई चाहिने कुरा सिक्छौँ। ओके, र फ्युचरमा जहिले पनि तपाईँलाई ओभरअल लाइफमा यो च्याप्टर काम लाग्छ, किनकि सेयर मार्केटमा हामीले जान्नै पर्ने कुरा हो। आज न भोलि तपाईँले सेयर मार्केटमा पैसा लगाउनुहुन्छ है, सबैको कुरा हो। पहिला जमानामा कसैलाई थाहा थिएन, त्यही भएर लगाउँथेन, तर हामी अहिले जेनेरेसन, यो जेनेरेसन भएपछि अहिलेको जेनेरेसनमा सेयर मार्केटमा पैसा नलगायो भने कमसेकम एक्सपिरियन्सको लागि पनि लगाउनु पर्छ कि है। त्यही भएर एकदम रमाइलो च्याप्टर छ। ओके, अब यहाँ हेर्नु, सुरुमा हिस्ट्री अफ नेपाल स्टक एक्सचेन्जको कुरा गर्छु म। Okay, history of Nepal stock एक्सचेन्जको कुरा गर्दाखेरि नेप्से हो, नेपाल स्टक एक्सचेन्ज भनेको, यसको सर्ट फर्म नेप्से भन्छ यसलाई। अब हिस्ट्रीमा यो 2000 विक्रम सम्वत 2050 सालमा इस्टाब्लिस भएको। ओके, सुरुमा 2050 साल, विक्रम सम्वत 2050 साल। ओके, यो हिस्ट्री यहाँबाट स्टार्ट भयो। पहिला पनि थियो सेयर मार्केट, नहुने होइन, तर पहिला अनलिस्टेड कम्पनीहरू हुन्थ्यो, अनरेगुलेटेड थियो, कुनै पनि सरकारले यसलाई रेगुलेट गर्थेन या निगरानीमा राख्थेन। अब जब नेप्से बन्यो 2050 सालमा यताउता ठगी हुन थाल्यो, त्यसपछि अब बाहिरतिर पनि अब रेगुलेटेड थियो है। रेगुलेटेड भन्नाले एउटा रेगुलेसन्समा चल्ने कि सरकारले एउटा बोर्ड बनाइदिन्छ, त्यसपछि त्यो बोर्डले चाहिँ यो मार्केटको सबै रेगुलेसन्सहरू बनाउने। ओके, त्यही भएर यो रेगुलेसन्समा कहिलेदेखि चल्न थाल्यो त? विक्रम सम्वत 2050बाट चल्न थाल्यो है। अब त्यो बेला यो नेप्से भनेको कतिबाट स्टार्ट भयो त? यो भनेको 100बाट स्टार्ट भयो। ओके, नेप्सेको पोइन्टमा नेप्से भनेको के हो त? नेप्से भनेको तपाईँले यहाँ म देखाइदिन्छु। नेप्से भनेको यहाँ हेर्नुहोस् है, यो नेपाल स्टक एक्सचेन्ज हो नेप्से भनेको। ओके, नेप्से माथि छ, तल नेपाल स्टक एक्सचेन्ज फुल फर्म नै हो, नेप्सेको full form Nepal stock exchange. अब यहाँ हेरौँ, यो नेप्से इन्डेक्स हो है। यो नेप्से इन्डेक्स भनेको 2100 छ, अहिले सबैले हेरिराख्नु भएको छ। नेप्से इन्डेक्स भनेको 2100 छ, सबैले अहिले हेरिराख्नु भएको छ, 2100.43। यस, नेप्से इन्डेक्स भनेको सबैले हेरिराख्नु भएको छ, हो कि होइन?
कमन यार, बोल्दै बोल्दैन, अब के भन्ने? निन्द्रामा हुनुहुन्छ सबैजना? एक दुईजना बोलिरहेछ, बाँकीजना? हेरिरहेको छ। बाँकीजनालाई के भयो, किन न? ओके, यो नेप्से इन्डेक्स भनेको 2100 छ भन्नाले हामीले कहिलेबाट यो नेप्से इन्डेक्स सुरु भयो त? 2000 विक्रम सम्वत 2050 सालमा यो नेप्से इन्डेक्स कति थियो त? विक्रम सम्वत 2050 सालमा यो नेप्से इन्डेक्स कति थियो? कतिबाट सुरुवात भएको थियो यसको? कतिबाट सुरुवात भएको थियो? 100बाट सुरुवात भएको थियो, एक्ज्याक्टली। अब अहिले 2100 छ, यसको मिनिङ के त? 21 टाइम्स मार्केट यो 2050देखि अहिलेसम्म होइन, 2081सम्म चाहिँ कति टाइम्सले बढेको छ? 21 टाइम्सले, 21 टाइम्सले, 100बाट 2100 टाइम्सले बढेको छ। ओके, 2100%ले बढेको छ होइन, त्यसरी भन्न सकिन्छ। यस, 100 छ भनेपछि होइन, 2100 कति टाइम्सले बढ्यो त? 100 भनेपछि अब 200 भयो भने 100%ले बढ्यो, 300 भयो भने 200%ले बढ्यो होइन। अब 2100 छ भने 2000%ले बढ्यो, त्यसरी भन्न सकिन्छ। 2050देखि अहिलेसम्म यस भन्न सकिन्छ, 2000%ले बढ्यो भनेर भन्न सकिन्छ 2050देखि अहिलेसम्म यो 30 वर्षमा, यस भन्न सकिन्छ है। हो, त्यही भएर यो नेप्से इन्डेक्स कसरी बढ्छ त? र सुरुको 100लाई के भन्छ? जब विक्रम सम्वत 2050 सालमा 100बाट नेप्से स्टार्ट भएको थियो त्यसलाई भन्थ्यो बेस इयर। ओके, र जुन दिन स्टार्ट भएको थियो 100 भन्नाले फर्स्ट डे जुन दिन थियो 100 हुने त्यसलाई भन्छ base day. Okay, base day भनेको सबसे बेस के, बेस भनेको सबसे मुन्नी तल्लो पार्ट होइन, बेस पार्ट जहाँबाट केही पनि को सुरुवात हुन्छ त्यसैलाई भन्छ बेस है। त्यही भएर जुन दिन नेप्से सुरु भएको थियो विक्रम सम्वत 2050 सालमा हो त्यसलाई भन्छ बेस डे। जुन दिन सुरुवात भएको र जुन वर्षमा सुरुवात भएको थियो त्यसलाई भन्छ बेस इयर है। बेस डे याद गर्नु होला। ओके, बेस डे सबैले याद गर्नु होला। बेस डे कसलाई भन्छ त? जुन दिन यो मार्केटको सुरुवात भएको थियो, first day, base day. Okay, अब त्यसपछि यो बेस डेको 100 कसरी क्यालकुलेट हुन्छ त होइन? यो 100 नै किन राख्यो? 100 नै किन राख्यो भनेपछि कुनै पनि मार्केटमा जब स्टार्टिङमा सुरुवात हुँदाखेरि 100 एउटा ठिक्कको पोइन्ट हुन्छ जहाँबाट कुनै पनि अब क्यालकुलेसन गर्न सजिलो हुन्छ। त्यही भएर 100बाट कुनै पनि धेरै यहाँ नेपालको मार्केट मात्र होइन, अरू पनि इन्डेक्सहरू अरू कन्ट्रीको पनि 100बाटै सुरुवात हुने हो। त्यसपछि जति बढ्दै जान्छ त्यहाँबाट बढ्दै जान्छ। अब यहाँ हेर्नुहोस् है, त्यसो भए अब नेक्स्ट डे यो 100 कसरी भयो भनेपछि म तपाईँलाई क्यालकुलेसन गरेरै बताउँछु। जस्तै नेपाल स्टक एक्सचेन्जमा होइन धेरै कम्पनीहरू लिस्टेड छ। मानव इक्जाम्पलको लागि 2000 विक्रम सम्वत 2050 सालमा 5वटा कम्पनी लिस्टेड थियो, 5वटा कम्पनी होइन। अहिले त अब 250वटा भन्दा पनि बढी कम्पनी लिस्टेड छ। 5 कम्पनी थियो लिस्टेड नेपाल स्टक एक्सचेन्जमा है। अब यो 5 कम्पनी लिस्टेड थियो भने यहाँ हेर्नुहोस् है, ए कम्पनी थियो, बी कम्पनी थियो, सी कम्पनी थियो, डी कम्पनी थियो, ई कम्पनी थियो। यो 5वटा कम्पनी थियो इक्जाम्पलको लागि है। अब यो 5वटा कम्पनीको नम्बर अफ सेयर्स त होला है, त्यही भएर ए को 1 लाख सेयर्स थियो, ए कम्पनीको टोटल सेयर्स 1 लाख थियो, बी कम्पनीको टोटल सेयर्स 2 लाख थियो है, सी कम्पनीको टोटल सेयर्स मानौ 3 लाख थियो, डी कम्पनीको टोटल सेयर्स भनेको मानौ 4 लाख थियो, ई कम्पनीको टोटल सेयर्स मानौ 5 लाख थियो है। अब यिनीहरूको प्राइस पनि मार्केटमा चलिरहेको होला, हो कि होइन? कसैले किनबेच गरिरहेको होला, त्यही भएर त मार्केट छ। मानौ ए कम्पनीको प्राइस भनेको 100 रुपियाँ चलिरहेको थियो, बी कम्पनीको प्राइस भनेको 200 रुपियाँ चलिरहेको थियो, सी कम्पनीको प्राइस भनेको मार्केटमा 300 रुपियाँ चलिरहेको थियो, डी कम्पनीको प्राइस भनेको यो बेस डेको कुरा गर्दैछु है मैले, बेस डे सुरुवात भएको दिन है। अब डी कम्पनीको प्राइस भनेको मानौ 400 चलिरहेको थियो, ई कम्पनीको मानौ 500 चलिरहेको थियो। भनेपछि यो नम्बर अफ सेयर्स है, यो भनेको सेयर्स हो, number of shares, number of shares, number of shares into price into यो भनेको बेस डेको मार्केट प्राइस हो यो है, market price. Okay, market price of base day. अब यो number of shares into market price गर्यो भने यसलाई के आउँछ त भन्नुहोस् त, यदि कसैलाई थाहा छ भने। Number of shares into market price गर्यो भने के आउँछ? Total number of shares into त्यो दिनको चलिरहेको मार्केट प्राइस गर्यो भने के आउँछ? हामीले यो च्याप्टर अलरेडी गरिसकेको छौँ, तपाईँहरूले बिर्सिनु भयो कि?
एक दुईजना मात्रै हुनुहुन्छ यो च्याप्टर नगर्ने, तर म्याक्सिममले गर्नु भएको छ है, मलाई याद छ। मार्केट क्यापिटलाइजेसन एकदम सही भन्नुभयो अन्जुजी है। Market capitalization number of shares into price, market price गर्यो भने के हुन्छ? Market capitalization. Okay, market cap, यसलाई मार्केट क्याप या मार्केट क्यापिटलाइजेसन भन्न सकिन्छ है। अब यो भनेको के हो त? यो भनेको यस मार्केट, यस मनिषाजी होइन। अब मार्केट क्यापिटलाइजेसनको मिनिङ के हो त? मार्केटले यो कम्पनीको ओभरअल भ्यालु कति गरेको छ, एक्चुअल भ्यालु होइन यो है, एक्चुअल भ्यालु होइन यो, मार्केटले यो कम्पनीको भ्यालु कति गरेको छ। किन, कसरी मार्केटले कसरी यो भ्यालु गरेको छ? किनकि टोटल नम्बर अफ सेयर्स भनेको 1 लाख छ र एउटा सेयर्सलाई मार्केटमा जाँदाखेरि 100मा बिक्री भइरहेको छ। त्यही भएर total number of shares into market price गर्यो भने मार्केट क्यापिटलाइजेसन। मार्केट क्यापिटलाइजेसन भनेको यदि मार्केटमा सबै सेयर्स बेच्न जानुभयो भने कतिको भ्यालु तपाईँले पाउनुहुन्छ। त्यही भएर 1 लाख इन्टु 100 गर्यो भने यति तपाईँको एको पुरै सेयर्स मार्केटमा बेच्नुभयो भने त्यति तपाईँले पैसा पाउनुहुन्छ। त्यही भएर मार्केटको भ्यालु भयो कति? 1 लाख इन्टु 100 मार्केट क्यापिटलाइजेसन। कुरा बुझ्नुभयो मार्केट क्यापिटलाइजेसनको? मार्केट क्यापिटलाइजेसन भनेको मार्केटले ए कम्पनीको भ्यालु कति गरेको छ। सबैले बुझ्नुभयो मार्केट क्याप? यस, सबैले बुझ्नुभयो मजाले? यस, धेरै बोल्दै बोल्दै नै मजै आउँदैन यहाँ। त्यही भएर म बिहान बिहान क्लास गर्न रेडी हुँदै सुस्त मनमा हुन्छ होइन। कतिजना त हुन्छ फ्रेस भएर आउँछु सर भनेर, तर बोलेन भने मजै आउँदैन कि है। म यहाँ जोसिरहेको हुन्छु, कोही सब शान्त हुन्छ, अनि तपाईँहरू पनि जोस्यो भने बल्ल पो अझ जोस थपिन्छ है। त्यही भएर मार्केट क्यापिटलाइजेसन एक कम्पनीको कति भयो त? म एकदम जोसिने मान्छे पढाउने बेला, अब कोही स्टुडेन्ट पनि हुनुपर्छ जोस्याउने होइन। ठिक छ। अब बी कम्पनीको मार्केट क्यापिटलाइजेसन कति भयो त? 4 लाख भयो, ए 4 करोड भयो है। सी कम्पनीको कति भयो? 9 करोड भयो। यो इक्जाम्पल दिइरहेको छु है। डी कम्पनीको 16 करोड भयो होइन। ई कम्पनीको 25 करोड भयो। ए धेरै भयो क्या हो? ठिक छ, 25 करोड, ठिक छ है। टोटल मार्केटमा क्यापिटलाइजेसन कति भयो? टोटल जोडेर मलाई भन्नुहोस् त। एबिसिडिई सबैको जोडेर भन्नुहोस् त कति हुन्छ मार्केट क्यापिटलाइजेसन? सबैको जोडेर भन्नुहोस् total market cap. 25 crore plus 16 crore plus 9 crore plus 4 crore plus 1 crore, 55 crore. Okay, 55 crore total भनेको तेरिका के भयो? 55 करोड। अब यो 55 करोड भनेको ओभरअल जति पनि कम्पनी लिस्टेड छ, यो नेप्सेको डाटा म दिँदैछु है, इक्जाम्पल हो नेप्सेको डाटा है। ओके, अब यो 5वटा कम्पनी नेप्सेमा लिस्टेड छ, सबै कम्पनीको सेयर्स मिलाएर त्यसको मार्केट प्राइसमा क्यालकुलेट गर्यो मार्केट क्यापिटलाइजेसन 55 करोड आउँछ। भनेपछि 55 करोड भनेको यो टोटल नेप्सेमा जति पनि कम्पनी छ त्यसको टोटल वर्थ भनेको 55 करोडको मार्केटले भ्यालु गरेको छ। ओके, यसको एक्चुअल भ्यालु धेरै थोरै हुनसक्छ, धेरै बढी पनि हुनसक्छ होइन, तर मार्केटले कति भ्यालु गरेको छ, जस्तै इक्जाम्पलको लागि ए कम्पनीको सेयर्स थोरै पनि हुनसक्छ, यो एक्चुअल भ्यालु, एक्चुअल भनेको बुक भ्यालु, बुक अनुसारको भ्यालु, त्यो बुक भ्यालु भन्छ त्यसलाई होइन, त्यसमा पनि म डिस्कस गर्छु ओके अलि अगाडि। तर यहाँ यो मार्केट प्राइस भनेको कुनै पनि मान्छेले किन्न र बेच्न सक्ने प्राइस है। जस्तै कि मलाई एक कम्पनीको सेयर्स बाहिर बेच्नु छ भने कसैले पनि 100 रुपियाँमा किन्न सक्छ, त्यो हो मार्केट प्राइस, मार्केटमा चलिरहेको प्राइस। ओके, एक्चुअल प्राइस त्योभन्दा कम पनि हुनसक्छ, एक्चुअल प्राइस त्योभन्दा बढी पनि हुनसक्छ। सर बढी कसरी हुनसक्छ? बढी यो गरी हुनसक्छ, यदि कुनै पनि कम्पनीको गुडविल राम्रो छैन, नाम बिग्रिएको छ, न्युजहरू नराम्रो आइरहेको छ भने त्यसको वर्थ बढी हुनसक्छ, 500 हुनसक्छ, तर कोही मान्छेले त्यसलाई किन्न तयार छैन होला, त्यही भएर एक्चुअल भन्दा कम मार्केट प्राइस कम हुनसक्छ। ओके, त्यस्तो हुनसक्छ। अब टोटल मार्केट क्याप भनेको टोटल ओभरअल मार्केटमा सबै कम्पनी छ, त्यो सबैको into number of shares into price गर्यो भने मार्केट क्यापिटलाइजेसन हुन्छ है। अब यहाँ हेर्नुहोस् है, यो नेप्सेमा मार्केट क्यापिटलाइजेसन भनेको टोटल मार्केट क्यापिटलाइजेसन कति छ पुरै अहिलेको कन्टेक्स्टमा नेप्सेको टोटल मार्केट क्यापिटलाइजेसन कति छ? 3 खर्ब 33 अर्ब 6 करोड 60 लाख 811। यस, ए ओहो होइन होइन, अझ 3 खर्ब 33 अर्ब 6 करोड 60 लाख, ए, ओहो होइन, 3 खर्ब होइन, 33 खर्ब रहेछ। 33 खर्ब 30 अर्ब 66 करोड होइन 8 लाख 11,323। यो भनेको आजको डेको नेप्सेको जति पनि कम्पनी लिस्टेड छ त्यो सबैको मार्केट क्याप हो। कुरा बुझ्नुभयो? सबै कम्पनीको टोटल सेयर्स लिएर इन्टु टोटल अहिले चलिरहेको प्राइस गरिदियो भने कति आउने रहेछ त? 33 खर्ब 30 अर्ब 66 करोड 8 लाख 11,323। यो total market capitalization in rupees है। यो आजको कुरा गर्दैछु है, नेप्सेको आजको कुरा गर्दैछु। सबैले कुरा बुझ्नुभयो आज र प्रिभियसको कुरा होइन, कसरी क्यालकुलेट हुन्छ? यस है। अब यहाँ हेर्नुहोस् है, अब यो अब बेस इयरको 100 भनेको नेप्से इन्डेक्स बेस इयरमा कति थियो त? 100 थियो। नेप्से भनेको बेस इयरमा कति थियो? 100 थियो, या बेस डेमा 100 थियो है। यो बेस डेको कुरा गर्दैछु म है। अब 100 कसरी क्यालकुलेट भयो त? यिनीहरूले एउटा फर्मुला लगायो। भोलिको दिनमा कुनै पनि कम्पनीको सेयर्स प्राइस बढ्यो भने या कुनै पनि कम्पनीको सेयर्सको प्राइस घट्यो भने हामीले कसरी इन्डेक्स क्यालकुलेट गर्ने है। त्यसपछि यिनीहरूले एउटा फर्मुला लगायो, नेप्से इन्डेक्स कसरी क्यालकुलेट गर्ने त? टोटल मार्केट क्याप है। नेप्से इन्डेक्सको फर्मुला यो है, या कुनै पनि इन्डेक्स क्यालकुलेट गर्ने formula total market cap of current day. Current day भन्नाले जुन दिनको तपाईँले क्यालकुलेट गरिराख्नु भएको छ, करेन्ट डे, करेन्ट इयर जे पनि भन्न सकियो है। Current day divided by total market cap, market cap भनेको market capitalization of base day, base day into 100, into 100 किन गरेको? किनकि बेस डेको मार्केट इन्डेक्स भनेको 100 थियो। ओके, अब यहाँ हेर्नुहोस्, total market cap of current day, हामी कुन डेमा छौँ? हामी अहिले कुन डेमा छौँ? हामी अहिले कुन डेमा छौँ? करेन्ट डे भनेको बेस डेमै छौँ हामी, फर्स्ट डेमै छौँ होइन। त्यही भएर फर्स्ट डेकै क्यालकुलेट गरिरहेको छौँ। त्यही भएर टोटल मार्केट क्याप बेस डेमा कति छ? 55 करोड छ है। र त्यही भएर माथि पनि 55 crore. Total market cap of current day भनेको पनि बेस डे नै हो, किनकि अगाडि त हामी बढेको छैनौँ। त्यही भएर माथि पनि 55 करोड हुन्छ र तल पनि 55 करोड, किनकि डे भनेको सेम छ, एकै दिनमा छौँ हामी है। त्यही भएर 55 करोड हुन्छ। ओके, इन्टु 100 गरिदियो भने नेप्से इन्डेक्स या कुनै पनि इन्डेक्स कति आउँछ त? 100 इन्डेक्स आउँछ है। अब मानौ भोलिको दिन यो जति पनि मार्केट क्याप थियो होइन, यो 55 करोड थियो नि, भोलिको दिन गएर यो नेक्स्ट डेमा कति भयो त? 60 करोडको भइदियो टोटल होइन। यहाँ अलि स्पेस बढी भयो, पर्खनुहोस्, यो 55 करोड है। अब यहाँ तपाईँको नेक्स्ट डे भनेको नेक्स्ट डे है, सबै लेख्दिनँ म, नेक्स्ट डे मानौ सबै टोटल गरेर है 60 करोडको भयो next day total market cap 60 crore है, 60 करोडको भयो। भनेपछि नेक्स्ट डे मार्केट इन्डेक्स कति हुन्छ त? नेक्स्ट डेको मार्केट इन्डेक्स हेर्नुहोस् है, नेक्स्ट डेको मार्केट इन्डेक्स, नेक्स्ट डेको मार्केट इन्डेक्स कति हुन्छ? नेप्से इन्डेक्स के हो? Total market cap of current day, हामी कुन डेमा छौँ? नेक्स्ट डेमा छौँ है। त्यही भएर करेन्ट डे भनेको कुन दिन हो त? नेक्स्ट डे भयो। त्यही भएर नेक्स्ट डेको करेन्ट डेको मार्केट क्याप कति छ त? 60 करोड है। र divided by total market cap of base day, base डेको मार्केट क्याप कति थियो त? 50 करोड, ए 55 करोड।
हैन, 55 करोड इन्टु के गर्ने, इन्टु 100 गरिदिने, कति आउँछ नेप्से इन्डेक्स नेक्स्ट डेको? यदि त्यो पुरै मार्केट क्याप नेक्स्ट डे 60 करोडको भयो भने चाहिँ नेप्से इन्डेक्स कति आउने रहेछ हेर्नुहोस् त, कति पर्सेन्टले बढ्यो? 55 करोडदेखि 60 करोड भएको छ भने नेप्से इन्डेक्स कति आउँछ क्यालकुलेट गरेर भन्नुहोस्। 9 पर्सेन्टले बढ्यो, 109.09, 109.09 भनेपछि यहाँ 9 पर्सेन्टेजले इन्क्रिज भएको छ। पोइन्टमा कुरा गर्दाखेरि 9.09 पोइन्टले इन्क्रिज भएको छ। यस पोइन्टमा कुरा गर्दाखेरि 9.09 पोइन्टले इन्क्रिज भएको छ, बढेको छ है। बढेको कुरा जहिले पनि हरियालीमा हुन्छ है, र 9 पर्सेन्टेजले इन्क्रिज भएको छ। यति कुरा बुझ्नुभयो सबैले? नेक्स्ट डे कसरी क्यालकुलेट गर्ने? नेक्स्ट डेको के मार्केट प्राइस चेन्ज हुन्छ? के सधैँ मार्केट प्राइस चेन्ज हुन सक्छ? सधैँ मार्केट प्राइस चेन्ज हुन सक्छ? चौधरीजी, के सधैँ मार्केट प्राइस चेन्ज हुन सक्छ? मैले यहाँ मार्केट प्राइस क्यालकुलेसन गरिनँ। मानौ तपाईँको अब यो सब जति यो 100 छ, 200 छ, 300 छ, 400 छ, 500 छ, यो सबै कुनै दिन बढ्यो होला, कुनै घट्यो होला, र त्यो बढेर घटेर number of shares into market price गरेर यो 60 करोड आएको हो कि। मैले अज्युम मात्र गरेको यहाँ, त्यही भएर तपाईँलाई भनेको नि होइन। यो यति यति क्यालकुलेट हो। नेक्स्ट है, प्राइस चेन्ज हुन्छ, त्यही भएर प्राइस चेन्ज भयो भने चाहिँ नम्बर अफ सेयर्स चेन्ज हुँदैन, नम्बर अफ सेयर्स सेम रहन्छ, प्राइस मात्र चेन्ज हुने हो। जस्तै आज कुनै पनि पेन भनेको मानौ 20,000 चलिरहेको छ भने भोलिको दिनमा यो पेन भनेको 22,000 चल्न सक्छ, त्यही भएर मार्केट प्राइस त यसको चेन्ज हुन सक्छ होइन। डिमान्ड र सप्लाईले हरेक दिन चेन्ज हुने हो नि त है, त्यही भएर मार्केट क्याप भनेको नेक्स्ट डे चेन्ज हुन्छ यदि प्राइस चेन्ज भयो भने। ओके, अब भोलिको दिनमा 60 करोड भइसक्यो भने त मार्केट बढ्छ। मार्केट नेप्से इन्डेक्स कति भयो? 109 भयो होइन। र भोलिको दिनमा यदि मार्केट क्याप 50 करोड मात्रै भयो भने त यो त घट्छ है, यो त घट्छ। कति पर्सेन्टेजले घट्छ? जति पर्सेन्टले घट्छ त्यो रेडमा लेखिदिने होइन। जस्तै अब 100 पोइन्ट थियो, भोलिको दिनमा 91 पोइन्ट समथिङ पनि हुनसक्छ या 90 पोइन्ट समथिङ पनि हुनसक्छ या 95 हुनसक्छ होइन, घट्न पनि सक्छ। ओके, मार्केट प्राइस घट्यो भने हो। यही कुरा हेर्नुहोस् है, यहाँ माथि हेर्नुहोस्, नेप्से इन्डेक्स 2100 छ, हिजो कति, यो भनेको 47.04 भनेको पोइन्ट बढेको छ, ग्रिनमा छ, त्यही भएर बढेको छ। र 2.29% ग्रिनमा छ भनेपछि हिजोको दिनमा 2.29% बढेको छ पर्सेन्टमा क्यालकुलेट गर्दाखेरि। पोइन्टमा क्यालकुलेट गर्दाखेरि 47.04 पोइन्ट बढेको छ भनेपछि एक दिन अगाडि कति थियो के तपाईँहरूले निकाल्न पाउनुहुन्छ? एक दिन अगाडि मार्केट इन्डेक्स कति थियो, नेप्से इन्डेक्स के क्यालकुलेट गर्न पाउनुहुन्छ या सक्नुहुन्छ? 2100.43 माइनस 47.04 गर्यो भने मजाले आउँछ एक दिन अगाडिको नेप्से इन्डेक्स, हो कि होइन? सकिन्छ होइन, मजाले आउँछ। यस है, ओके। अब यहाँ हेर्नुहोस् है, अब यो एउटा त्यो रमाइलो कुरा भन्छु यहाँ। यो पहाड जस्तो केही हेरिराख्नु भएको छ ब्लूमा, पहाड जस्तो एकदमै माथि चढेर त्यसपछि हल्का स्ट्रेट गएर त्यसपछि फेरि तल आएर फेरि माथि पहाड जस्तो र सिधै हेरिराख्नु भएको छ। यो भनेको हिजोको दिनमा प्राइस कसरी मुभमेन्ट भएको, प्राइसको मुभमेन्टको त्यो डिरेक्सन देखाउँदैछ है। यहाँ टाइम पनि देखाउँछ र त्यो टाइमको बेला प्राइस पनि कति भयो त्यो भनेर देखाउँछ है। यो पुरै प्र्याक्टिकल नलेजमा दिँदैछु, थ्योरी नलेज हामीले प्र्याक्टिकल नलेज भयो भने थ्योरी मजाले गर्न सकिन्छ, तर थ्योरी मात्र गर्यो भने न प्र्याक्टिकल काम लाग्छ न थ्योरी काम लाग्छ। त्यही भएर फ्युचरको लागि पनि तपाईँलाई धेरै काम लाग्छ यो क्लासहरू है। ओके, त्यही भएर हामी पुरै त्यो इक्जामको बेसिसमा मात्र होइन, लाइफको बेसिसमा हामीले क्लास गराइरहेको छौँ। ओके, यहाँ हेर्नुहोस् है, यहाँ 10 यहाँ टाइम छ है। यहाँ मैले क्लिक गरेँ सुरुमै स्टार्टिङमा, यहाँ हेर्नुहोस् नेप्से इन्डेक्स यो तल जुलाई टु 10:50 छ, के सबैले हेरिराख्नु भएको छ? जुलाई टु 10:50 मैले स्टार्टिङमै क्लिक गरेको छु। यो जुन यो छ मैले यहाँ क्लिक गर्छु है। यहाँ अहिले केही छैन, जहाँ क्लिक गर्छु त्यहाँको पोइन्ट, यहाँ क्लिक गरेँ त्यहाँको पोइन्ट आयो जुलाई टु 10:50। 10:50 भनेको यो मार्केट अहिलेसम्म ओपन भएको छैन, यो भनेको प्रि ओपनिङ प्राइस हो है। मार्केट एउटा 15 मिनटको लागि ओपन हुन्छ 10:30देखि 10:45सम्म है, र त्यो प्रि ओपन मार्केटमा प्राइस फिक्स हुन्छ। त्यसपछि मार्केट एक्चुअलमा खुल्ने भनेको साधारण लगानीकर्ताको लागि 11 बजेदेखि 3 बजेसम्म हो है। अब 10:50मा हिजोको डे कति थियो? 2085 थियो है नेप्से इन्डेक्स है। त्यसपछि 11 बजे हेरौँ है, यहाँ क्लिक गरेँ, ठ्याक्क 11 बज्यो, जुलाई 2 11 ओ क्लक होइन। नेप्से इन्डेक्स कति थियो? 2085 नै थियो, किनकि मार्केट खुल्ने नै 11 बजे हो। एउटा प्रिओपन मार्केटमा एउटा प्राइस फिक्स भइहाल्छ है। त्यसपछि र त्यो प्राइस कसरी फिक्स हुन्छ? डिमान्ड र सप्लाईले हुन्छ, त्योहरू अहिले पछि कुरा गरौँला। अब यहाँ हेर्नुहोस्, माथि कति टाइम छ, कति टाइम कति छ? 11 बजेर 1 मिनट। नेप्से इन्डेक्स कति भयो त? 2131 होइन, 2131। एक मिनट अगाडि कति थियो? एक मिनट अगाडि 2085 थियो र एक मिनटमै कति भयो त? 2131। यति बढ्यो एक मिनटमै होइन। त्यही भएर एकदम स्ट्रेट लाइन गएको छ। फेरि एक मिनटपछि हेरौँ होइन। र जहिले पनि यदि मार्केट फर्स्ट टाइममै सिधै 2%ले बढेको छ भने मार्केट 20 मिनटको लागि क्लोज हुन्छ। ओके, 20 मिनटको लागि मार्केट क्लोज हुन्छ। अर्को टाइम एक मिनटपछि फेरि अब यहाँ हेरौँ, 11 बजेर 21 मिनटमा, 11 बजेर 21 मिनटमा कति भयो त मार्केट? यहाँ हेर्नुहोस्, तल टाइम छ, यसरी तल टाइम छ 11 बजेर 21 मिनट है, र 2144 एक मिनटमा यस है। त्यसपछि अर्को 12 बजेर 1 मिनटमा कति भयो? 2162 भयो। नेक्स्ट एक मिनटमा हेर्नुहोस् कसरी मार्केट ओह्रालो लागेको छ है। यो कसरी मार्केट ओह्रालो लागेको छ यहाँ हेर्नुहोस् है। मार्केट झऱ्यो झऱ्यो है। यो 12 बजेर 9 मिनटमा फेरि 2092मा पुग्यो। त्यसपछि होइन 2092, 12 बजेर 10 मिनटमा फेरि 2087मा पुग्यो। यो किन पुग्यो थाहा छ? हिजो बिहान के सबैले न्युज हेरिराख्नु भएको थियो कि अब सरकार चेन्ज हुन्छ होइन, यो केपी ओली प्रधानमन्त्री बन्छ, सबैले न्युज थियो हेरिराख्नु, त्यही न्युजको इम्प्याक्ट हो। मार्केटलाई कसरी न्युजले इम्प्याक्ट पार्छ त्यो कुरा हिजोको दिनमा हामीले हेरिसक्यौँ, बुझिसक्यौँ है। र एक्चुअली न्युजले धेरै इम्प्याक्ट पार्छ मार्केटलाई है। र मैले भने हिजोको विष्णु पौडेलको कारण मात्र यो मार्केट बढेको हो है, नत्र मार्केटमा बढ्नुको कारण अब ओहो कि त एकदमै डेभलपमेन्ट भयो कि होइन, कि त कसरी इम्प्याक्ट पार्छ यस्तै कुरामा भन्दैछु। यदि कुनै पनि सरकारमा चेन्ज भयो, सरकारको रेगुलेसन्समा चेन्ज भयो, सरकारै चेन्ज भयो भने तिनीहरूले के गर्छ? पोलिसीमा इफेक्ट पार्छ होइन। तिनीहरूले के गर्छ? पोलिसीमा इफेक्ट, पोलिसी बनाउने भनेको तिनीहरू नै हो होइन। र यदि कुनै पनि सहज पारिदिन्छ नि त, त्यही भएर यदि मार्केटलाई सहज पार्यो भने इक्जाम्पलको लागि यदि हामीले ब्याङ्कबाट लोन अहिले लिन सकेको छैन है, या इन्ट्रेस्ट रेट बढी छ भनेपछि कसैले लोन लिएर सेयर मार्केटमा पैसा लगाएको छैन, भोलिको दिनमा कोही अर्थमन्त्री आयो, ब्याङ्कको इन्ट्रेस्ट रेट या इक्जाम्पलको लागि कुनै पनि यस्तो पोलिसी चेन्ज गरिदियो, प्रेसर दियो गभर्नरलाई यताउता मोनिटरी पोलिसीमा चेन्ज गर्नको लागि होइन, र मोनिटरी पोलिसीमा अब चेन्ज गरेर ब्याङ्कको इन्ट्रेस्ट रेट सहज बनाइदियो, सबै पब्लिकलाई एभाइलेबल गराइदियो, सेयर मार्केटमा मार्जिन लेन्डिङ मजाले सहज बनाइदियो भनेपछि मान्छेहरूले लोन लिन्छ, सेयर मार्केटमा लगाउँछ र जति पैसा लगाउँछ त्यति नै मार्केट बढ्दै जान्छ। कम्पनीको पर्फर्मेन्स बढोस् नबढोस् त्यो मतलब छैन, तर जति मान्छेले किन्न खोज्छ नि कुनै पनि सामान होइन, त्यो काम लागोस् नलागोस् त्यो छुट्टै कुरा हो है। जति मान्छेले त्यो कुनै पनि डिमान्ड गर्न खोज्छ होइन, जस्तै एउटा हिजो अस्ति प्लान्टहरू किन्न गएको थिएँ होइन, र एउटा मनी ट्री भन्ने सुन्नुभएको छ, चाइनिज प्लान्ट हो, चाइनाको सबै टेबलमा हुन्छ, लगभग सबै घरमा हुन्छ भनेर त्यो भन्छ, भाइरल प्लान्ट होइन। मनी ट्री भनेको भाइरल प्लान्ट। पहिला यसको प्राइस भनेको 500 थियो होइन, 300 400 200 पनि थियो है। अब यो 2-3 महिनामा यति यो भाइरल भयो कि स्कार्सिटी भयो, चाइनामै स्कार्सिटी भयो यो प्लान्ट होइन। नेपालमा त हिजो सोध्न गएको 2000 प्राइस, प्लान्ट यत्रै छ है, तर पहिला यही प्लान्टको 200 रुपियाँ थियो, आजको डेमा यो विदिन 3 मन्थ्स यसको प्राइस भनेको मिनिमम 2000, स्कार्सिटी कतै पाउँदैन, 2000 भन्दा घटी बेच्दै बेच्दैन। त्यस्तो हो भाइरलको कमाल है। ओके, त्यही भएर कुनै पनि चिज भाइरल भयो भने जसको धेरै डिमान्ड छ, अब यो इफेक्ट पर्ला नपर्ला, यसले कुनै बेनिफिट गर्ला नगर्ला त्यो छुट्टै कुरा हो, त्यो बिलिभ हो आफ्नो होइन। त्यो चाइनिजहरूले बिलिभ छ कि यो प्लान्ट राख्यो भने प्रोस्पेरिटी, मैले फेरि पब्लिसिटी गरे जस्तो हुन्छ होइन, तर अब मान्छेहरूलाई थाहा छैन, यो बिलिभै हो होइन।
त्यस्तै गरी सेयर मार्केटमा पनि हल्ला हुन्छ। सबैले क्लास फर्स्ट, सेयर मार्केटको क्लास फर्स्ट हेर्नु भएको छ? सेयर मार्केटको क्लास फर्स्ट हेर्नु भएको छ? मैले तपाईँहरूको ग्रुपमा पनि सेयर गरेको थिएँ। त्यो कुरामा सबै सेयर मार्केटको एकदमै मजाले डिटेलमा बुझ्नुहुन्छ है, कसरी इम्प्याक्ट पार्छ। यो भिडियो हो, कहाँ गयो? सेयर मार्केटको क्लास फर्स्ट हेर्नु भएको छैन भनेपछि यो भिडियो है, best share market class 2 days एगोको 681 होइन, यो युट्युबमै छ है। फर्स्ट र सेकेन्ड भिडियो ट्रायल थियो, त्यही भएर युट्युबमै छ। यो कति 2 डेज एगोको भिडियो हो, नलेज आइज प्रोफेसर भनेर यही युट्युब च्यानल, हाम्रै युट्युब च्यानलमा छ होइन। यो भिडियो हेर्नुहोस् तपाईँले, यो सेयर मार्केट आदि कुरा नर्मली कसरी इम्प्याक्ट पार्छ सबै बुझ्नुहुन्छ है। र जे कुरा म गर्दैछु हिजोको न्युजले पनि एकदमै एक्ज्याक्टली यस्तै इम्प्याक्ट पारेको छ। ओके, त्यही भएर यति फ्लक्चुएट भएको हो मार्केट है। हिजोको दिनमा सर्किट नै लाग्छ भनेर मान्छेहरू बसेको थियो। सर्किट लाग्नु भनेको एकै दिनमा यदि नेप्से इन्डेक्स 6%ले बढ्यो भने मार्केट क्लोज हुन्छ है। है, त्यही भएर एकचोटि सबै भिडियो हेर्नु होला, बुझ्नुहुन्छ मजाले। ओके, त्यही भएर अब न्युजले यस्तो एकैचोटि इम्प्याक्ट पार्न सक्छ कहिले, र बिचमा किन झर्यो, यो पोइन्टमा किन झर्यो भनेपछि मार्केटमा न्युज आयो कि प्रचण्डले अब राजीनामा दिँदैन। हाम्रो संविधानमा के छ, यदि कसैले पनि राजीनामा दिँदैन भनेपछि होइन, कोही पनि चेयरबाट हट्दैन भने त कोही त्यहाँ गएर काखमा त बस्दैन होइन। जस्तै प्रधानमन्त्री प्रचण्ड आफ्नो प्रधानमन्त्रीको चेयरबाट हट्दैन भनेपछि केपी ओली गएर त काखमा त बस्दैन प्रचण्डको है होइन। पहिला त हट्नु पर्यो नि त, राजीनामा दिएर पहिला हट्नु पर्यो, अनि बल्ल पो कोही गएर बस्छ, खाली हुनु पर्यो नि त त्यो सिट त, हो कि होइन? हो कि होइन? जस्तै इक्जाम्पलको लागि कोही तपाईँ जहाँ पनि बसिराख्नु भएको छ त्यहाँ कोही बस्नको लागि तपाईँ पहिला हट्नु पर्यो त्यहाँबाट होइन। त्यही भएर प्रचण्डले भन्यो कि अब म राजीनामा नै दिन्न, एक महिना पछि बरु विश्वासको मत लिन्छु, यदि कसैले मलाई विश्वासको मत दिएको छ भने होइन म प्रधानमन्त्री बन्छु, विश्वासको मत पुगेन भने म हट्छु होइन, सिम्पल कुरा हो है। त्यही भएर तपाईँहरूले न्युजमा किन सुन्नुहुन्छ त, यसको राजीनामा माग्ने सिधै किन नहटाइदिने कसैलाई होइन, कसैले कसैलाई हटाउन मिल्दैन होइन। कोही यदि पोस्टमा छ भने होइन, मै कुनै पोस्टमा छु भने मलाई कसैले हटाउन, जबरजस्ती हटाउन समस्या त्यहाँ क्रिएट हुन्छ। त्यही भएर म आफै छोडेर, मलाई यस्तो प्रेसर दिन्छ कि म आफै छोडेर जाउँ, तर म आफै छोडेर गएन भने त कसले हटाउने, हटाउन समस्या क्रिएट हुन्छ त्यहाँ है। त्यही भएर त्यो सर्टेन पिरियड त्यसले टाइम पाउँछ यदि राजीनामा नदियो भने। एक महिनापछि विश्वासको मत हुन्छ होइन, जबरजस्ती पनि बस्न पाइँदैन। त्यसो भए म राजीनामा दिन्न एक वर्ष बस्छु त्यस्तो पनि बस्न पाइँदैन। तर एक महिनासम्म चाहिँ, एक महिनापछि फेरि विश्वासको मत लिनुपर्ने हुन्छ यदि सबैको डिसएग्रिमेन्ट छ भने, र पुग्यो भने विश्वासको मत फेरि हुन्छ, पुगेन भने हट्छ, त्यस्तो कुरा हुन्छ है। त्यही भएर हिजो फेरि न्युज आयो कि ओली अब यिनीहरूको यो बाटो नै लाग्दैन है, र एक महिनामा त यिनीहरूले के के काण्ड गरिदिन्छ गरिदिन्छ होइन। काण्ड भन्नाले यो भुटानी शरणार्थीहरूको फाइलहरू खोलेर त तिनीहरूको सरकार चेन्ज हुन लागेको थियो नि, रातौरात सरकार चेन्ज है, कहाँबाट के भइहालेको थियो। ओके, त्यही भएर अब सब चोरहरू छन् होइन, यो फटाहरू फाइल खोल्यो कि सरकारै बदलिहाल्छ होइन। ठिक छ, अब कुनै पनि एउटा सेयर्सको हेरौँ है। अब त्यसपछि यहाँ हेरौँ, टप गेनर्समा हेर्नुहोस् कुन कुन अब एकदमै टप गेन भएको छ। एसडिएल, यो भनेको सिम्बलहरू है, कम्पनीहरूको सिम्बलहरू हो, एसडिएल, एसएएमएजी, समाज, जिएफसिएल, एनएचपिसी, एसबिएफसी, योहरू भनेको हिजोको दिनमा टप गेनर थियो। माथि हेर्नुहोस् टप गेनर छ, त्यही भएर हिजोको दिनमा योहरू एकदम टप गेन गरेको छ। कति गेन गरेको छ? लास्ट ट्रेडेड प्राइस भनेको भर्खरै ट्रेड भएको प्राइस, भर्खरै भन्नाले सर भर्खरै मार्केट त ओपनै छैन, भर्खरै ट्रेड कसरी भयो? ए भाइ भर्खरै होइन, मार्केट जुन बेला क्लोज भयो होला त्यो लास्ट टाइम ट्रेड भयो होला। जस्तै मार्केट 3 बजे क्लोज हुन्छ भनेपछि 2:59मा मार्केट त्यति बेला कसैले किन्यो होला, कसैले बेच्यो होला यो प्राइसमा, त्यसैलाई भन्छ लास्ट ट्रेडेड प्राइस। यसलाई अर्को भाषामा के पनि भन्न सक्यो, मार्केट प्राइस, चलिरहेको मार्केट प्राइस। जस्तै मार्केट प्राइस किन भन्छ लास्ट ट्रेडेड प्राइसमा? इक्जाम्पलको लागि मैले यो पेन किनेँ आज होइन, 20,000मा मैले यो पेन किनेँ है। हिजो यो पेन मानौ 18,000 मात्रै परिरहेको थियो, मैले आज यो पेन 20,000मा किनेँ भनेपछि यसको मार्केट प्राइस कति भयो? आजको डेमा मार्केट प्राइस हिजो तपाईँले मानौ 18,000मै किन्नुभयो, तर आज मैले यो 20,000मा किनेँ, यसको मार्केट प्राइस कति भयो? यसको मार्केट प्राइस मैले आज जतिमा किनबेच गरेको छु त्यही हो मार्केट प्राइस। हिजोको दिएको त म हेर्दिनँ, हिजो त हिजोको मार्केट प्राइस थियो त्यो है। त्यही भएर लास्ट ट्रेडेड प्राइस भनेको मार्केट प्राइस पनि भनिन्छ। ओके, र लास्ट ट्रेडेड प्राइस भनेको मानौ अब तपाईँ 12 बजेतिर मार्केट खोल्नुभयो, 11 बजेदेखि ट्रेड हुँदैछ, 12 बजे जुन बेला तपाईँले हेरिराख्नु भएको छ त्यो बेला ठ्याक्क कतिमा बाई सेल भएको छ, या त्योभन्दा पहिला यदि त्यो बेला बाई सेल भएको छैन त्योभन्दा पहिला लास्ट टाइम सबसे लास्ट ट्रेड कतिमा भएको छ त्यसैलाई भन्छ लास्ट ट्रेडेड प्राइस। ओके, र त्यसलाई मार्केट प्राइस पनि भन्न सकिन्छ। अब यो यति यति पोइन्ट चेन्ज भएको छ हैन, हाम्रो अघिको इक्जाम्पलमा 9 पोइन्ट चेन्ज भएको थियो नि त, 9.09, त्यही यो पोइन्ट चेन्ज भएको छ। यो पोइन्ट भन्नाले यो सेयर्सहरूको प्राइस चेन्ज भएको हो। हिजोको दिनमा सबै हरियालीमा छ भनेपछि हरियाली भनेको आँखालाई आनन्द आउँछ हैन, त्यही भएर हिजोको दिन बढेको छ। तपाईँहरूले पनि आफ्नो पोर्टफोलियो चेक गर्नु होला। झन् सुरुको 1 मिनटमा चेक गरेको त हरियाली नै हरियाली हुन्थ्यो हैन, त्यही भएर पोइन्ट बढ्नु भनेको यिनीहरूको प्राइस बढेको, 98 प्राइस बढेको, 181 प्राइस बढेको है, र 35, 7 योहरू बढेको हो। पर्सेन्टेज चेन्ज भनेको 8.54%ले एचडिएल बढेको छ है, र 6.96%ले त्यसपछि समाज बढेको छ, योहरू होइन। ओके, त्यसपछि एउटा सेयर्सको लिउँ अब है। अब एचडिएल, यसको फुल फर्म के छ त? हिमालयन डिस्टिलरी लिमिटेड है। एचडिएल भनेको यहाँ सिम्बल छ, यो एचडिएल भनेको सिम्बल हो, किनकि पुरै अब हिमालयन डिस्टिलरी लिमिटेड त फुल फर्म जहाँ पनि लेख्न सकिँदैन नि त, यसैले ठाउँ खाइदिन्छ, त्यही भएर सिम्बलहरू युज गर्छन् सर्टकटको लागि। ओके, अब यहाँ हेर्नुहोस्, as of July 2, 2024 कहिलेको छ यो? यो कहिलेको डाटा दिएको छ? हिजोको डाटा दिएको छ, जुलाई 2 को डाटा दिएको छ। हिजो जुलाई 2 थियो, आज जुलाई 3 छ, त्यही भएर हिजोको डाटा दिएको छ। ओके, इन्स्ट्रुमेन्ट टाइप भनेको के छ? इक्विटी छ इन्स्ट्रुमेन्ट टाइप। इक्विटी भनेको कुनै पनि अहिले हाम्रो नेपालमा चाहिँ नेपालको कन्टेक्स्टमा कुनै पनि सेयर्समा तपाईँले आइपिओ भर्नुहुन्छ नि कम्पनीको होइन, म्युचुअल फन्ड डिभेन्चरहरू होइन कि कम्पनीको सेयर्समा आइपिओ भर्नुहुन्छ या कुनै पनि सेयर्स तपाईँसँग छ त्यसलाई इक्विटी सेयर्स भनिन्छ। इक्विटी सेयर्सहरूको टाइप हुन्छ इक्विटी सेयर, प्रिफरेन्स सेयर होइन। र प्रिफरेन्स सेयर भनेको छुट्टै अब त्यसको फिचर्सहरू हुन्छ। इक्विटी सेयर भनेको पुरै मालिक है, पुरै मालिक र जति पनि कम्पनीले पैसा कमाएको छ सबैलाई बाँटेर जति पैसा बाँकी लास्टमा आउँछ त्यो सबै इक्विटी सेयर होल्डरले पाउने, एक्चुअल मालिक। ओके, अब त्यस्तै लिस्टिङ डेट यहाँ हेरौँ। लिस्टिङ डेट भनेको कति छ? मार्च 21, 2023 भनेको मार्च 21, 2023 भनेको यो दिन चाहिँ लिस्टिङ भएको थियो है 2023मा। लास्ट ट्रेडेड प्राइस भनेको 1246 होइन, last trade price market price भर्खरै अन्तिममा कतिमा ट्रेड भयो भनेको last traded price. Total traded quantity भनेको 82,904। यो भनेको के त? हिजोको दिनमा यो एचडिएल कम्पनीको कतिवटा किता किनबेच भएको छ भन्नाले 82,904वटा किता किनेको छ कसैले, 82,904वटा किता कसैले बेचेको छ, कसैले बेचेको छ अनि पो कसैले किनेको छ। त्यही भएर एक्चुअल कारोबार कति किताको भएको छ त? 82,904वटा किताको हिजो कारोबार भएको छ। त्यही भएर टोटल ट्रेडेड क्वान्टिटी भन्छ यसलाई। टोटल ट्रेड्स भनेको होइन, टोटल ट्रेड्स भनेको 1577 छ। यो भनेको हिजोको दिनमा 1577 टाइम्स, 1577 टाइम्स चाहिँ कसैले किनेको छ, कसैले बेचेको छ। कारोबार 1577 टाइम्स भएको छ। त्यो 1577 टाइम्समा कतिवटा सेयर्सको कारोबार भएको छ? 82,904वटा सेयर्सको कारोबार भएको छ। ओके, त्यही भएर टोटल ट्रेड्स भनेको नम्बर अफ ट्रेड्स के, number of trades. Number of trades भन्नाले मैले तपाईँलाई पाँचचोटि क्यालकुलेटर बेचेँ, पहिलो लटमा 10वटा क्यालकुलेटर बेचेँ, दोस्रो लटमा 20वटा क्यालकुलेटर बेचेँ, तेस्रो लटमा 30वटा क्यालकुलेटर, चौथो लटमा 40वटा, पाँचौँ लटमा 5वटा। कतिचोटि बेचेँ त? कति लट बेचेँ? 5 लट बेचेँ, 5चोटि बेचेँ। त्यो भनेको टोटल ट्रेड्स। कति ट्रेड्स? पाँचवटा ट्रेड्स। अब कतिवटा क्यालकुलेटर बेचेँ हेर्नको लागि टोटल ट्रेडेड क्वान्टिटी, क्वान्टिटी कतिवटा बेचेँ त्यो। ओके, टोटल जोड्ने कतिवटा क्यालकुलेटर बेचे, कुरा बुझ्नुभयो होला। अब प्रिभियस डे क्लोज प्राइस भनेको हिजोको दिनमा कतिमा प्राइस क्लोज भएको थियो। ओके, हिजोको दिनमा प्रिभियस डे क्लोज प्राइस भनेको अभियसली नेपालीमा कन्भर्ट गर्नुमा हिजोको दिनमा कतिमा प्राइसमा क्लोज भएको थियो। ओके, हाई प्राइस र लो प्राइस भनेको हिजोको दिनमा यहाँ हेर्नु, प्रिभियस डे क्लोज प्राइस भनेको 1148मा हिजो प्राइस चलिरहेको थियो र यो भनेको अस्ति सबसे अल टाइम लो थियो यो एचडिएलको। एचडिएल भनेको अहिले कति छ प्राइस? 1246 होइन। यो 2 वर्ष अगाडि यसको प्राइस भनेको 8000 थियो, 8000 जिस्केको होइन, 8000 थियो यसको प्राइस होइन। सर त्यसो भए के लस खायो र यो प्राइस यति झऱ्यो? होइन, लस खाएको होइन।
कम्पनी भनेको पहिला एकदमै राम्रो थियो र एकदमै बोनस सेयर दिन्थ्यो। बोनस सेयर र नेपालको कन्टेक्स्टमा बोनस सेयर दिनु भनेको सेयर होल्डरलाई खुब खुसी पार्नु हो, होइन? बोनस सेयर दियो भने सेयर होल्डर हो मक्ख पर्छ, यार यति सेयर आइरहेछ भनेर हुन्छ, होइन? र त्यसको न्युजहरू पनि राम्रो भइहाल्छ, प्राइस पनि बढिहाल्छ है। त्यो केही कुराहरू म गर्छु। ओके, यस, होइन, सुस्मिताजी, होइन, सुस्मिताजी पनि मक्ख पर्नुहुन्छ बोनस सेयर पाएपछि है। त्यही भएर यहाँ एचडिएलले 2 वर्ष अगाडि 70% बोनस सेयर दिएको थियो र एक वर्ष अगाडि 60% बोनस सेयर दिएको थियो, होइन? सो 8,000बाट 4,000मा झऱ्यो। 70% बोनस सेयर दिँदाखेरि जहिले पनि प्राइस एडजस्ट हुन्छ, होइन? प्राइस एडजस्ट हुन्छ र किन प्राइस एडजस्ट हुन्छ त्यो कुरा हामीले गरिसकेको छौँ, फेरि गर्छौँ, होइन? र त्यसपछि फेरि 4,000तिर लाइन थियो भनेपछि फेरि 60% बोनस सेयर दियो, फेरि प्राइस एडजस्ट भयो 2,500तिर, त्यसपछि चल्न थाल्यो। अब 2,500बाट चाहिँ झर्दा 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 प्लेयरहरू यसमा लागेको थियो, 1,000सम्म पुर्याउँछु भनेर भनेको थियो, होइन? त्यही भएर मसँग पनि एचडिएल थियो, अस्ति भर्खर निकालेँ मैले, होइन? योभन्दा तल कति झर्ला भनेर पछि सुने हो प्लेयरहरू लागेको रहेछ। हरेक दिन तपाईँलाई म देखाउँछु कसरी प्लेयर लागेको छ भन्ने थाहा पाउनुहुन्छ, होइन? यहाँ हेर्नुहोस् प्राइस हिस्ट्री है, यो प्राइस हिस्ट्रीमा जाऊँ। धेरै कुरा गरेँ मैले, छोड्नुहोस्। यहाँ 52 विक्स छोड्नुहोस् त्यो कुराहरू, यो नचाहिने। हाई प्राइस लो प्राइस हाम्रो पढाइको लागि चाहिँ चाहिँदैन, तर बुझ्नको लागि चाहिन्छ। हाई प्राइस लो प्राइस भनेको यहाँ हेर्नुहोस्, पुरै दिएको हिजोको दिनको सबसे हाइएस्ट प्राइस कति थियो, सबसे लोएस्ट प्राइस कति थियो है। हिजोको दिनमा सबसे हाइएस्ट प्राइस कति थियो त? 1262 थियो, होइन? 1262.80। यो भनेको हाई प्राइस कसरी डिसाइड हुन्छ त? यो हाई प्राइसमा हिजोको दिनमा कसैले 1262.80मा किनेको होला, मार्केट बढिरहेको होला, बढ्दै बढ्दै गयो होला, त्यही भएर त्यो प्राइसमा कसैले किनेको होला, कसैले बेचेको होला, त्यही भएर त्यो प्राइस आएको हो 1262.80। यसले हाई प्राइस भनेको के डिनोट गर्छ त? हिजोको दिनमा सबसे हाइएस्टमा कतिमा बाइसेल भएको हो? 1262.80मा बाइसेल भएको। 1170 भनेको लो प्राइस, हिजोको डेमा सबसे कममा कतिमा किनबेच भएको हो, किनबेच भएको हो है, भएर भएको हो है, ओके, किनबेच भएको हो, कसैले किनेको कसैले बेचेको, त्यही भएर 1170.90। ओके, अब 52 विक्स हाई लो भनेको 52 विक्स पुरै, 52 विक्स भनेको एक वर्ष, अन्तिम आजदेखि पछिल्लो एक वर्षमा सबसे हाइएस्ट प्राइस कति छ त? 2389। मैले भने नि 2500तिर चलिरहेको छ, यो एक वर्ष अगाडिको कुरा हो, बिस्तारै बिस्तारै झरिरहेको थियो, एक वर्ष ठ्याक्क पुग्दाखेरि 3300, 2389, होइन? त्यसपछि 52 विक्सको लो कति छ त? 1140। यो 1140 भनेको 2 दिन अगाडिको प्राइस हो, यो सबसे लोमा चलिरहेको त, all time low, all time low 1140। Okay, एचडिएलको open price हेरौँ। ओपन प्राइस भनेको 1170.90 छ भनेपछि हिजोको डेमा ओपन कतिमा भयो है, मार्केट ओपन कतिमा भयो हिजोको डेमा? मार्केट ओपन भनेको कतिमा भन्नाले पहिलो ट्रेड, फर्स्ट ट्रेड बोहनी कतिमा भयो एचडिएलको, कसैले फर्स्ट ट्रेड कतिमा किन्यो कतिमा बेच्यो, कसैले किन्नको लागि कसैले बेच्नुपर्छ, त्यही भएर ओपन प्राइस भनेको 1170मा खाता खुलेको यसको, कसैले किनेको होला 1170मा, बाई अर्डर प्लेस गरेको होला, कसैले सेल अर्डर प्लेस गरेको होला, त्यही भएर मार्केटमा ट्रेड भयो होला, त्यसैलाई भन्छ ओपन प्राइस, पहिलो खाता खुल्यो होला। क्लोजिङ प्राइस भनेको अन्तिम प्राइस, मार्केट क्लोज हुने बेला सबसे अन्तिम प्राइस, अन्तिम ट्रेड कुन थियो त है, लास्ट ट्रेड। ओके, त्यसै टोटल लिस्टेड सेयर भनेको कतिवटा सेयर्स, नम्बर अफ सेयर्स हामीले अघि कुरा गरेको थियौँ नि मार्केट क्यापिटलाइजेसन गर्दाखेरि, होइन? टोटल लिस्टेड सेयर्स भनेको टोटल नम्बर अफ सेयर्स मार्केटमा। ओके, कतिवटा सेयर्स लिस्टेड छ यसको, त्यही हो टोटल लिस्टेड सेयर्स। जस्तै हाम्रो केसमा अघि 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख गरेको थियौँ नि, त्यही हो यो टोटल लिस्टेड सेयर्स है। टोटल पेड अप भ्यालु भनेको total listed shares into 100 rupees गरिदियो भने, किनकि पार भ्यालु भनेको हाम्रो नेपालको कन्टेक्स्टमा 100 रुपियाँ हुन्छ, त्यही भएर total listed shares into 100 गरिदियो भने तपाईँको टोटल पेड अप भ्यालु आइहाल्छ। भन्नाले 100 100 रुपियाँमा यदि यो कम्पनीको सेयर्स प्रिमियममा इस्यु भएको छैन भने, होइन, ओके, प्रिमियममा पनि इस्यु भएको छैन, बाँकीको प्रिमियम अमाउन्ट सेक्युरिटिज प्रिमियममा जान्छ, टोटल पेड अप भ्यालुमा 100 रुपियाँ नै आउँछ है। त्यही भएर total listed shares into 100 तपाईँले गरिदिनु भयो, टोटल पेड अप भ्यालु आउँछ है। त्यसपछि मार्केट क्यापिटलाइजेसनहरू, मार्केट क्यापिटलाइजेसन भनेको तपाईँले बुझ्नु नै भयो होला, total listed shares into market price गरिदियो भने मार्केट क्यापिटलाइजेसन आइहाल्छ। कुरा बुझ्नुभयो? अब कुनै पनि सेयर्सको र ओपन प्राइस भनेको यहाँ हेर्नुहोस्, म तपाईँलाई अझ देखाउँ। ओपन प्राइस भनेको 1170 छ हैन। यहाँ हेर्नुहोस् है, फ्लोट सिटमा तपाईँले सबै चिज हेर्न मिल्छ, कतिचोटि ट्रेड भएको छ, कसले किनेको छ, कसले बेचेको छ, योहरू हाम्रो इक्जामको लागि चाहिँदैन। तर पनि यहाँ हेर्नुहोस् है, फर्स्ट ट्रेड कति छ, फर्स्ट ट्रेड 1 नम्बरमा हेर्नुहोस् है, कन्ट्र्याक्ट नम्बर यति छ, बायर 42 भनेको यो ब्रोकर हो, ब्रोकरको नम्बर हो, 42 नम्बर ब्रोकरबाट कसैले किन्यो होला। सेलर भनेको 16 भनेको 16 नम्बर ब्रोकरबाट कसैले बेच्यो होला। क्वान्टिटी भनेको 39 क्वान्टिटी, 39वटा किता किनबेच भएको छ। फर्स्ट ट्रेड 1170.90। यहाँ हेर्नुहोस्, पहिलो 1 नम्बरको ट्रेड 1170.90। ओके, त्यही भएर टोटल अमाउन्ट कतिको ट्रेड भएको छ, 45,605को ट्रेड भएको छ। ओके है, त्यही भएर यहाँ ओपन प्राइस आउँछ 1170। कहाँ गयो यहाँ? कुरा बुझ्नुभयो? आजको लागि यति गरौँ हैन, त्यसपछि भोलि अझ डिस्कसन गरौँला। ओके, आज तपाईँहरूले मार्केट मजाले बुझ्नुभयो, अब तपाईँहरूले नेपाल स्टक एक्सचेन्ज खोलेर तपाईँहरूले डाटा मजाले बुझ्न सक्नुहुन्छ है। ओके, ठिक छ, गुड डे एभ्रिबडी है। र सकेसम्म सेकेन्डरी मार्केटमा चाहिँ तपाईँलाई मार्केटको कुरा पनि धेरै बुझाउन खोज्छु म, किनकि राम्रो च्याप्टर छ र हामीले इक्जामको कन्टेक्स्टमा मात्र पढिरहेको हुन्छौँ है। तर यो पालि चाहिँ होइन हैन, यो क्लास अलि छुट्टै पढाउँ। ओके, हस्, good day everybody, see you tomorrow.